ओके, नमस्ते अनि यहाँहरू सबैजनालाई आजको डिएक्सन प्रमोद युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र म प्रमोद तामाङ, हाल नेपाल काठमाडौँबाट र मेरो जन्मभूमि काभ्रे जिल्ला तिमाल गाउँपालिका वडा नम्बर 9। र आज पनि हामीले भलाकुसारी गर्ने क्रममा डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट विश्वभरि छरिएर बस्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि डिएक्सनको माध्यमबाट तपाईँको जीवनलाई परिवर्तन गर्नको लागि र डिएक्सन व्यवसायको लागि तपाईँलाई चाहिने अति आवश्यक विषयवस्तुहरू नै हामीले लिएर आएका छौँ विगत लामो समयदेखि। र आजसम्म यहाँले डिएक्सन प्रमोद युट्युब च्यानल हेरेर साथ र सपोर्ट दिइराख्नु भएको छ भने मलाई आशा छ अनि मलाई विश्वास छ। र आजको हाम्रो विषयवस्तु र आजको हाम्रो चाहिँ बनाउन भलाकुसारीले यहाँको डिएक्सनको यात्रामा एउटा छुट्टै किसिमको भूमिका निर्वाह गर्नेछ र तपाईँलाई डिएक्सनबाट अगाडि बढ्नको लागि तपाईँलाई चाहिने आवश्यकता आधारभूत कुरा नै हामीले लिएर आएका छौँ। र आज तपाईँ डिएक्सनको माध्यमबाट अघि बढ्नको लागि र डिएक्सनको माध्यमबाट तपाईँले आय स्रोत गर्नको लागि र डिएक्सनको माध्यमबाट एज अ विश्वभरि तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ भने कसरी गर्ने र कसरी गर्दै हुनुहुन्छ र यही विविध खालको चाहिँ भनौँ न चाहिँ टपिकमा बसेर हामी चाहिँ भनौँ न भलाकुसारी गर्ने गरेर डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट विश्वभरिका चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा आजको यस बसाइमा आइपुगेका छौँ। र आजको हाम्रो अतिथि गेस्टमा हुनुहुन्छ डिएक्सनबाट एकदमै जुझारु महिला र एकदमै डिएक्सनको माध्यमबाट एउटा सफलताको एउटा त्यो शिखरमा चाहिँ भनौँ न अघि बढ्ने क्रममा नै हुनुहुन्छ र उहाँ हुनुहुन्छ युनाइटेड स्टेट अफ अमेरिका। र उहाँबाट चाहिँ तपाईँ हाम्रो लागि डिएक्सनबाट अगाडि बढ्नको लागि केही उहाँले चाहिँ आधारभूत कुराहरू चाहिँ दिने गरेर उहाँ जोडिनु भएको छ यस डिएक्सन प्रमोद युट्युब च्यानलमा। र भर्खरै मात्रै तपाईँले डिएक्सन प्रमोद युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले एकदमै बनाउन साथ र सपोर्टको साथमा सब्सक्राइब र तपाईँको साइडमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला भन्ने तपाईँसँग अनुरोध गर्दै र आजको हाम्रो अतिथि गेस्ट नरमया गुरुङ जो चाहिँ अमेरिकाबाट हुनुहुन्छ र उहाँलाई आजको यस स्क्रिनमा स्वागत गर्न चाहन्छु। नरमया गुरुङ म्याडम, यहाँलाई स्वागत छ आजको यस कार्यक्रममा। डिएक्सन प्रमोद युट्युब च्यानलको तर्फबाट तपाईँलाई एकदमै वार्म welcome गर्न चाहन्छु। स्वागत छ म्याडम यहाँलाई।
हजुर नमस्कार, गुड मर्निङ डिएक्सन सर।
नमस्ते म्याडम, सन्चै हुनुहुन्छ हजुरलाई?
हजुर सर, सन्चै भन्नु पर्यो।
ओके, अनि अमेरिकामा त एकदमै भनौँ न व्यस्त भएको अवस्था छ, एकदमै भनौँ न चाहिँ आम भनौँ न पब्लिक, आम मान्छेले चाहिँ भनौँ न अमेरिका भन्ने बित्तिकै एकदमै भनौँ न ब्युटिफुल सहर, एकदमै रमाइलो हुन्छ भन्छन् र त्यस्तो सहरमा तपाईँ हुनुहुन्छ र त्यस्तो सहरमा तपाईँ बसिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिलिङ भइरहेको छ? पहिला सुरुमा चाहिँ यही फिलिङको कुराहरू गरौँ न म्याडम।
हजुर हुन्छ सर।
चाहिँ तपाईँलाई अमेरिकाको चाहिँ भनौँ जति पनि अहिलेको भनौँ न त्यहाँको इन्भाइरोमेन्टहरू होइन, अलिकति आम नेपाली पब्लिकलाई अनि त्यसपछि डिएक्सन प्रमोद युट्युब च्यानल हेरिरहनुभएका उहाँहरूलाई अमेरिकाको बारेमा अलिकति धेरै थोरै सुन्न मन लाग्छ। तपाईँ चाहिँ अमेरिकाको कुन ठाउँमा बस्नुहुन्छ, अमेरिकाको चाहिँ भनौँ न लाइफ स्टाइलहरू कस्तो कस्तो हुन्छ म्याडम, एकपटक तपाईँको आफ्नो तरिकाले चाहिँ हाम्रो डिएक्सन प्रमोद युट्युब च्यानलको अडियन्सहरूलाई भनिदिनुहोस् न म्याडम।
हजुर सर, अमेरिकाको लाइफ स्टाइल चाहिँ कस्तो भन्नुहुन्छ भने सर, खासै पहिला अब सुरुमा आउँदाखेरि अमेरिका आएको टाइममा चाहिँ अब हामीले केही पनि बुझेको हुँदैनौँ होइन, यहाँको नियम नीतिहरू केही पनि थाहा हुँदैन अनि यहाँको भाषा पनि बुझेको हुँदैन होइन। अब अलिकति अब पढेर आउने भाइ बहिनीहरूलाई त ठिकै छ होइन, उनीहरूले बुझ्नुहुन्छ। अनि हामी जस्तो अब ल्याङ्ग्वेज नबुझ्ने आमाहरूलाई धेरै अप्ठ्यारो नै पर्छ नि, पहिला त अलमलै हुन्छ सर। अनि कतिवटा कुराहरू एक दुई चोटि अब आफ्ना आफन्तले यसो त्यसो भनेर देखाइदिनुहुन्छ होइन। अब त्यहाँदेखि त एक दिनदेखि दुई दिन त गरिदिने हो, अनि त्यहाँदेखि आफै सम्हालिनु पर्ने हुन्छ। अब धेरै गाह्रै हुन्छ सर। अब गर्दै भन्दै लाँदा अब सबै अब आफ्नो पहिला यहाँ आइपुगेर भनेको अब पहिला गाडीको लाइसेन्सहरू निकाल्नु पर्ने गाह्रो हुन्छ। अनि त्यहाँबाट त्यस पछाडि चाहिँ अनि आफै आफ्नो लागि जिउन सक्ने रहेछ भन्ने आँट आउँछ, साहस आउँछ सर त्यहाँदेखि चाहिँ। त्योभन्दा म चाहिँ अब मैले भोगेको कुरा चाहिँ अब एक वर्षसम्म चाहिँ मैले एक वर्षसम्ममा चाहिँ ड्राइभर लाइसेन्स पनि निकालेर अनि त्यहाँबाट चाहिँ आफै आफ्नै तरिकाले चाहिँ गरी खान सक्ने भएको छु सर। अब अहिले त अब ठिकै छ। अब यहाँको इन्भाइरोमेन्टहरू भनेको पनि अब ठिकै लाग्नु थालेको छ सर। अहिले चाहिँ अब नेपालकै माया लाग्छ, आफ्नै देशको माया लाग्छ लाग्न चाहिँ, तर पनि अब आफ्नो हामी विदेश आउनु हाम्रो खुसी होइन, हाम्रो बाध्यता हो होइन। अनि त्यही भन्छु म चाहिँ अब खुसी sir.
Thank you so much Narmaya madam, जो आज तपाईँको जुन यो अमेरिकामा गएर मात्रै हुँदैन, त्यहाँ गइसकेपछि त्यहाँका चाहिँ भनौँ न रहन सहन, त्यहाँको चाहिँ भनौँ न चाहिँ जति पनि त्यहाँको इन्भाइरोमेन्टसँग चाहिँ भिज्नको लागि नरमाया गुरुङलाई पनि लगभग 1 वर्ष लागेको थियो भनेदेखि जतिजनाले डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट सुन्दै हुनुहुन्छ भने अमेरिका आफैमा एउटा बेस्ट कन्ट्री हो र त्यहाँ गइसकेपछि हुनुपर्ने कुरा चाहिँ नरमाया म्याडमले भनिहाल्नुभयो। Thank you so much तपाईँलाई पनि। अनि म्याडम, तपाईँ अहिले अमेरिकाको चाहिँ कुन सिटीबाट हुनुहुन्छ, कुन स्टेटबाट हुनुहुन्छ, कृपया एकचोटि हाम्रो डिएक्सन प्रमोद युट्युब च्यानलको अडियन्सहरूलाई चाहिँ एकचोटि जानकारी गराइदिनुहोस् न।
हजुर नमस्कार, गुड मर्निङ डिएक्सन। म चाहिँ अहिले अमेरिकाको चार्लसभिल भर्जिनियामा बस्छु सर।
ओके, चार्लसभिल भर्जिनिया भन्नुभयो होइन?
हजुर, सिटी चाहिँ भर्जिनिया, चार्लसभिल हजुर state.
Okay, thank you so much. Okay, अब हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। सम्पूर्ण डिएक्सन प्रमोद युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण आम रेस्पेक्टेड लिडरहरूदेखि लिएर भर्खरै मात्रै तपाईँले डिएक्सनको बारेमा बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने उहाँ चाहिँ अमेरिकाबाट डिएक्सनमा एकदमै एकदमै जुझारु तरिकाले र एउटा परिवारलाई पनि म्यानेजमेन्ट गर्दै आफ्नो अमेरिकामा चाहिँ त्यहाँको चाहिँ गभर्मेन्टको रुल्स अनुसारले चाहिँ त्यहाँको ड्युटी गर्दै र डिएक्सनलाई पनि एकदमै समयलाई म्यानेज गर्दै आज डिएक्सनको माध्यमबाट चाहिँ तपाईँको चाहिँ एउटा सफलताको सिडीहरू चाहिँ धेरैवटा भन्दा पनि दुई चारवटा चाहिँ सफलताको सिडी चढिसक्नु भएको छ भने अझै पनि उहाँको चाहिँ सफलताको सिडीहरू चढ्ने क्रम जारी नै छ भने यदि तपाईँ डिएक्सनबाट भर्खरै सुरुवात गर्दै हुनुहुन्छ भने सायदै मलाई लाग्छ आज नरमाया गुरुङजीले दिनुभएको पोइन्टले तपाईँलाई पनि डिएक्सनमा अघि बढ्नलाई पक्कै पनि सपोर्ट मिल्नेछ भन्ने मैले एकदमै आशा र विश्वास गरेको छु। र आजको कार्यक्रम भनेको चाहिँ एकदमै धेरै थोरै आज चाहिँ उहाँले डिएक्सन सुरुवात गरेकोदेखि आजको दिनसम्म चाहिँ उहाँले कसरी सुरुवात गरेछ यही चाहिँ भनौँ न चाहिँ विषयवस्तुको सेरोफेरोमा रहेर हामी चाहिँ कुराकानी गर्नेछौँ। ओके, नरमाया म्याडम, तपाईँलाई पहिलो क्वेसन चाहिँ तपाईँलाई यो प्रकारको रहेको छ, डिएक्सनमा आउनुभन्दा अगाडिको तपाईँको लाइफ स्टाइल र डिएक्सनमा आइसकेपछिको तपाईँको लाइफ स्टाइल, यो दुईवटा लाइफ स्टाइलमा तपाईँलाई कुन चाहिँ बेटर लाग्छ र चाहिँ यसले तपाईँले फरक तरिकाले चाहिँ तपाईँको आम तपाईँको चाहिँ भनौँ न नेपालीहरूलाई डिएक्सन गर्ने चाहिँ भनौँ न लिडरहरूलाई भन्नुपर्थ्यो, तपाईँको तर्फबाट के भन्न रुचाउनुहुन्छ म्याडम?
हजुर सर, धन्यवाद सर। डिएक्सनमा पस्नुभन्दा पहिलाको लाइफ स्टाइल भन्नुभयो सर होइन? अनि त्यो बेलाको हाम्रो खाने चिया खाने, पिउने कफी खाने अब इत्यादि हाम्रो त्यति बेला बेग्लै थियो। चलाउने टुथपेस्ट भयो होइन, हाम्रो नुहाउने साबुन, नुहाउने स्याम्पू त्यति बेला हाम्रो बेग्लै थियो। जब म यो डिएक्सनमा प्रवेश भएँ त्यो बेलादेखि मेरो दाँत मल्ने टुथपेस्ट भनौँ न त्यो चेन्ज भयो। अनि पिउने कफी चिया पिउँथ्यौँ भने होइन, बजारको कफीहरू लिएर पिउँथ्यौँ भने त्यो हामीले डिएक्सनको पिउँछौँ अहिले, त्यो चेन्ज भयो। अनि विभिन्न नुहाउने साबुन, क्लिन्जिङ जेलहरूदेखि लिएर हामीले सबै त्यो चेन्ज गरेको छु सर। आफ्नो यो डिएक्सनमा विभिन्न कष्ट, विभिन्न रोगको कारण पसिन्छ, पसेको हो, म पनि त्यसरी पसेको हो। त्यो चिया पिउने क्रममा मलाई लागेको ग्यास्ट्रिकले मलाई ग्रस्त पारेको थियो, लागेको ग्यास्ट्रिक निर्मूल हुँदै गयो। अनि विभिन्न मेरो टाउको समस्याहरू पनि थियो, अनि यो टाउको समस्या पनि जाति भयो। अनि धेरै कुराहरू चेन्ज भएको छ sir.
Okay, thank you so much. उहाँले डिएक्सनमा सुरुवात गर्नुभन्दा अगाडिको लाइफ स्टाइल उहाँले भनिहाल्यो। अहिलेको जति पनि बजारमा निक्लेका वस्तुहरूलाई परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँहरूले प्रष्ट भइसक्नुभयो। यही भन्न खोज्नु भएको नि म्याडम तपाईँले, होइन?
हजुर सर।
ओके, तपाईँले चाहिँ एकदमै सुरुवातीमै तपाईँले डिएक्सनको चाहिँ पहिलोचोटि तपाईँले डिएक्सनमा प्रवेश हुने बित्तिकै डिएक्सनको कुन चाहिँ त्यो तपाईँले चाहिँ भनौँ न प्रोडक्ट पहिलोचोटि लिनुभएको थियो, जुन चाहिँ प्रोडक्टले गर्दाखेरि चाहिँ तपाईँ डिएक्सनमा निरन्तर आजको दिनसम्म चाहिँ भनौँ न चाहिँ जोडिराख्नको लागि तपाईँलाई सहायता पुऱ्यायो, त्यो प्रोडक्टको नाम भन्न मिल्छ म्याडम?
हजुर, एकदमै। मैले पहिला लिँदाखेरि चाहिँ मैले ब्ल्याक लिन्जी कफी अनि टुथपेस्ट अनि साबुन त्यति लिएँ सर पहिलाचोटि चाहिँ।
Okay, thank you so much madam तपाईँलाई। यहाँ सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने डिएक्सन सुरुवात गर्ने बेलामा जस्ट ट्राई गर्ने हो। तपाईँले जसरी बिहान उठ्ने बित्तिकैदेखि बेलुकासम्म तपाईँको एक्टिभिटिजमा तपाईँलाई प्रयोग हुने वस्तुहरू उहाँले भनिहाल्नुभयो, साबुन, टुथपेस्ट, कफी भन्नुभयो। लाइक तपाईँले पनि यसरी नै सुरुवात गर्न सक्नुहुनेछ। ओके, आजको चाहिँ विषयवस्तुतिर नै म अगाडि बढ्न जान्छु। नरमाया म्याडम, तपाईँ चाहिँ डिएक्सनमा आजको दिनसम्म बसिरहँदाखेरि लगभग तपाईँ कहिलेदेखि सुरुवात गर्नुभएको थियो र अबको तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ प्लान के के छ त, यसो सठिकमा भन्न मिल्छ म्याडम?
हजुर सर, एकदमै। म चाहिँ डिएक्सनमा प्रवेश भएको चाहिँ 2010देखि नै हो सर। अनि आफ्नो अब त्यो डिएक्सनमा प्रवेश गराउनु भयो हाम्रो फुर्बा सिंह तामाङ सरले। त्यो 2010मा म अलिकति त्यो ग्यास्ट्रिकको समस्याले ग्रस्त भइरहँदाखेरि उहाँ सरले चिनाउनु भएको थियो त्यो बेला। अनि मैले त्यही 2010देखि नै मैले डिएक्सनको प्रोडक्ट युज गर्दै आफ्नो स्वास्थ्य बनाउँदै अनि अरू साथीहरूलाई पनि सेयर गर्दै, अनि त्यति बेला बेन भएको थिएन नेपालमा, दमकमा शनिबार शनिबार सेमिनार हुन्थ्यो। त्यति बेला मैले साथीहरूलाई लाँदै सेयर गर्ने क्रममा अनि मैले पनि अलिकति साथीहरू जोड्ने मैले पनि मौका पाएँ। अनि निरन्तर खानु चाहिँ प्रोडक्ट खाइराखिएको छ 2010देखि यता, एक दिन पनि हामीले टुटाएको छैन। मेरो जति पनि डाउनलाइन साथीहरूले पनि युज गर्नुहुन्छ, गरिरहनु भएको छ। अनि अझै पनि अब गरिरहनुहुन्छ होला। मलाई पनि लाग्छ अब आफ्नो स्वास्थ्यको लागि पहिला आफ्नो स्वास्थ्य बनाउने हो अनि अघि बढ्ने हो। आफ्नो यो डिएक्सनले अब आफ्नो स्वास्थ्य पनि बन्छ र स्वास्थ्य राख्छ र आफूलाई अघि बढ्ने हौसला मिल्छ। आफ्नो लक्ष्य कहाँ हो, कहाँ पुग्नु पर्ने थियो त्यहाँसम्म पुग्ने आफूलाई साहस मिल्छ सर। अनि त्यही भन्छु सर। अब साथी मेरो डाउनलाइनको साथीहरू जति पनि हुनुहुन्छ, अहिले न्यू साथीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, अब यसरी नै हजुरहरूले पनि टुथपेस्ट, कफीहरूदेखि नै स्टार्ट गर्नुहोस्। अनि गर्नु हुँदैछ, कतिजनाले त गरिराख्नु भएको छ भर्खरैदेखि पनि, अनि गर्नु नभएकोहरूले पनि, भर्खरै मेम्बर बनिनु भएकोहरूले पनि, उहाँहरूले पनि अब त्यसरी नै स्टार्ट गर्नुहोस् र आफ्नो लाइफ सुध्रिन्छ होइन, आफ्नो स्वास्थ्य सुध्रिन्छ। स्वास्थ्य सुध्रिने बित्तिकै आफ्नो लाइफ खुसी खुसीको जिन्दगी हजुर जिउन सकिन्छ। आफूलाई बाँचिन्जेल हाँसी खुसी निरोगी भएर बाँच्नु पाउनु नै ठुलो कुरा हो। दुःख रात दिनको आइया आथा होइन, मान्छेहरू अहिले कति अब आफ्नो स्वास्थ्यको खराबीले गर्दाखेरि कति रुएर हिँडिराखेको छ होइन। अब त्यस्तो भइरहनुभन्दा अगाडि हामीले जति पनि हामीले यो प्रोडक्टलाई निरन्तर दिन्छौँ, हामी त्यस्तो पीडाहरूबाट हामी पीडित हुनु पर्दैनौँ। हामीले निरन्तर हामीले आरजी जेल खाँदाखेरि पनि हामीले जति अब धेरै ठुलो डोज खान नसके पनि हामीले बेलुका बिहान गरी 6 6 6 6 12 12 12 24 बिहान बेलुका यसरी खाने गऱ्यौँ भने हामीलाई लागेको रोग बिस्तारै बिस्तारै निर्मूल हुँदै जान्छ र अनि अरू नयाँ लाग्नबाट पनि बचाउँछ। र आफ्नो अब आफ्नो जति पनि आफ्नो हुन्छ नि अब रोगहरू, अब हामीले राख्नुपर्ने निरोगी हाम्रो शरीरभित्रको चाहिँ के के चाहिँ हो त? अब हामीलाई किडनीको रोग लाग्यो भने कति चाहिँ समस्या हुन्छ त? लागिसकेको किडनीको रोगलाई हामीले कसरी चाहिँ छिटो कति कति दुःख हुन्छ, कति खर्च हुन्छ, कति रुन पर्छ, कति पिर सहन पर्छ। यो के अरे किडनी भयो, लङ्स, लिभर, यतिलाई निरोगी राख्नुको लागि हामीले त्यो 12 12 24वटा क्याप्सुल जहिले पनि खान सक्यौँ भने आफ्नो मुटु, कलेजा, लिभर, किडनीहरूलाई निरोगी बनाएर राख्ने मद्दत पाउँछौँ र हामी दुःखमा फस्नु पर्दैन। हामीले जति पनि काम गर्न सक्छौँ हामीले यति गरी यति निरन्तर दिएर हामीले खाइरह्यौँ भने जस्तो काम पनि गर्न सक्छौँ। अहिले अब म पनि कति पीडित हो होइन, म पनि मेरो ग्यास्ट्रिक हो होइन, मेरो ब्लड पनि कमजोरी हो, मेरो आँखा कमजोरी, अनि मेरो टाउको समस्या पनि, मेरो धेरैवटा समस्याहरू छ। तर पनि मैले निरन्तर त्यति प्रोडक्ट खाएर मैले सातै दिन काम गरेर आफ्नो जीविका चलाइराखेको छु। अब विदेशमा काम नगरी हुँदैन, काम गर्नुपर्छ। काम गर्नुको लागि आफ्नो स्वास्थ्य सन्चो हुनु पर्यो, आफूलाई सहज हुनु पर्यो सर। हजुर।
ओके म्याडम, यहाँले चाहिँ भनौँ न एउटा अमेरिका जस्तो ठाउँमा बसेर पनि तपाईँले चाहिँ डिएक्सनलाई एकदमै नजिकबाट बुझेर जुन डिएक्सनले उत्पादन गरेको जति पनि वस्तुहरू छ त्यो वस्तुलाई प्रयोग गर्दै जाँदाखेरि स्वास्थ्यलाई एकदमै प्रोटेक्ट हुने कुराहरू पनि गर्नुभयो भने म तपाईँकै कुरालाई अलिकति सपोर्ट गरेर के भन्न चाहन्छु भने डिएक्सन प्रमोद युट्युब च्यानल तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ र डिएक्सन भर्खरै गर्दै हुनुहुन्छ भने डिएक्सन सबैभन्दा प्रमुख यसको उद्देश्य भनेको तपाईँ र मेरो र हाम्रो स्वास्थ्य बनाउनको लागि यसले सपोर्ट गर्छ भनेदेखि तपाईँ हामीले स्वास्थ्यको लागि यो चिज प्रयोग गर्दै जाँदाखेरि र यो डिएक्सनले उत्पादन गरेको वस्तुले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यलाई नम्बर वानमा प्रोटेक्ट गर्छ। चाहे तपाईँ हामी जस्तो सुकै सफलताको त्यो शिखरमा किन पुगेको नहोस्, तर सबैभन्दा प्रमुख सफलता भनेको तपाईँको स्वास्थ्य र मेरो स्वास्थ्य र हाम्रो स्वास्थ्य चाहिँ राम्रो हुनु चाहिँ त्यो जीवनको सबैभन्दा ठुलो तपाईँको चाहिँ भनौँ न यसको चाहिँ सफलता भनेर चाहिँ हामी भन्न रुचाउँछौँ र उहाँले पनि यही भन्नुभएको छ। ओके, नरमाया गुरुङ म्याडम, म तपाईँलाई अब आजको विषयवस्तुको सेरोफेरोमा गइराख्दाखेरि डिएक्सनमा तपाईँ जोडिसकेपछि चाहिँ डिएक्सन तपाईँले कसको लागि गरेको हो जस्तो लाग्छ र यो चाहिँ तपाईँले प्रष्ट पारेर तपाईँले सठिकमा भनिदिनु भयो भने जति पनि डिएक्सन गरिरहनु भएका चाहिँ रेस्पेक्टेड लिडरहरूदेखि लिएर नयाँ नयाँ साथीहरूलाई पनि अलिकति खुलास्त हुनेछ, डिएक्सन चाहिँ वास्तवमा कसको लागि रहेछ त भन्ने बुझ्ने चाहिँ मौकाहरू पनि पाउँछ। प्लिज डिएक्सन चाहिँ साँच्चीकै रूपमा भन्नुपर्दाखेरि कसको लागि गरेको हो जस्तो लाग्छ त म्याडम?
हजुर, मैले भन्नुपर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सर, अब कसको लागि हो जस्तो लाग्छ भने यो चाहिँ मलाई चाहिँ आफ्नै लागि हो जस्तो लाग्छ सर। किनभने आफूले खाए त आफ्नो स्वास्थ्य पनि ठिक हुने हो होइन सर। अनि यो डिएक्सन चाहिँ अरूको लागि गरिदिएको भन्दाखेरि पनि आफै आफ्नै लागि गरेको भन्न चाहन्छु सर। आफूले खाए त आफ्नो स्वास्थ्य सुधार आउँछ, आफूले अघि बढे त आफू पनि, आफूले कोसिस गरे त आफू पनि अघि बढ्न सकिन्छ सर।
म चाहिँ यही भन्न चाहन्छु सर, यो डिएक्सन आफूले आफ्नै लागि गर्नुपर्छ सर, र अरू साथीहरूलाई पनि सेयर गर्नुपर्छ, आफू पनि अघि बढ्दै sir.
Okay, thank you so much Narmaya Gurung madam, जो तपाईँ अमेरिका जस्तो सहरमा रहेर पनि आज विश्वको कुनै पनि कुनामा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि जुन तपाईँको यो म्यासेजले मलाई आशा छ अनि मलाई विश्वास पनि छ, एकदमै भनौँ न यसले पोजिटिभ म्यासेज गएको भन्ने कुरामा मलाई विश्वास छ। भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू भर्खरै मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियोबाट तपाईँले डिएक्सन गर्नको लागि यो चाहिँ भनौँ न एकदमै तपाईँलाई अघि बढ्नको लागि एकदमै विशेष प्राथमिकतामा रहेर चाहिँ हामीले यो आजको भलाकुसारी गर्दैछौँ भने अब आजको कार्यक्रमको पनि भनौँ न अन्तिम अन्तिम सेसनमा पनि गइरहेको पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। नरमाया म्याडम, जुन कि तपाईँले डिएक्सन गरिरहँदाखेरि आफ्नो पर्सनल लाइफको लागि तपाईँले डिएक्सन गरिरहँदाखेरि जति पनि तपाईँको चाहिँ होल अर्गनाइजेसनमा जोडिनु भएको छ, तपाईँको चाहिँ अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, अमेरिकामै भयो, त्यसपछि नेपालमा भयो, विभिन्न देशमा चाहिँ तपाईँको टिमहरू भइरहँदाखेरि उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट के म्यासेज दिन चाहनुहुन्छ, जुन तपाईँको म्यासेजले चाहिँ उहाँहरूलाई चाहिँ खुलस्त होस् कि डिएक्सन वास्तवमै यो चाहिँ कारणले गर्नुपर्ने रहेछ भन्ने त्यो म्यासेज चाहिँ तपाईँको तर्फबाट जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। प्लिज तपाईँको जति पनि विश्वको कुनै पनि कुनामा रहनुभएका डिएक्सन बिजनेस पार्टनरहरूलाई तपाईँको तर्फबाट म्यासेज।
हजुर सर, म चाहिँ के भन्न चाहन्छु भने सर, अब डिएक्सन गर्नुहोस् सर, गर्नुहोस्, अघि बढ्नुहोस्। आफूले आफ्नो स्वास्थ्य सुधार हुँदै आफ्नो सानो बिजनेस पनि हुन्छ सर। यसमा चाहिँ आफ्नो लाइफ चेन्ज हुन्छ, लाइफ बदलिन्छ होइन। आफ्नो अब यो डिएक्सन चाहिँ हजुरहरूले गर्नु एकदमै, हजुर हामीहरूले सबैले गर्नु एकदमै आवश्यक छ। हामीलाई यो एकदमै राम्रो कुरा हो। अब हामीले डिएक्सन गरेर अघि बढ्न सक्यौँ भने आफ्नो आफ्नो भविष्यमा आफ्नो बाल बच्चा, आफ्नो भावी पीडितहरूलाई पनि हामीले त्यो क्षेत्रमा हामीले अलरेडी हामीले प्रवेश, हामीसँगै सँगसँगै उनीहरू पनि प्रवेश हुन्छन् र उनीहरूले पनि त्यस्तै खान सिक्छन्, त्यस्तै ठाउँमा बोल्न सिक्छन्, त्यस्तै ठाउँमा हिँड्न सिक्छन्। आफ्नो हाम्रो बालबच्चाहरू पनि सुधार्ने पाटो एउटा ठुलो एकदमै हो यो डिएक्सन। डिएक्सनले राम्रो बोल्नु सिकाउँछ, राम्रो ठाउँमा हिँड्नु सिकाउँछ, राम्रो खाना खानु सिकाउँछ। हामीले जति पनि खाएको विषादी मिसिएको सागसब्जी र पानी, हावाहरू सबै दूषित खाना पानीहरू हामीले सेवन गर्नुपर्ने हुन्छ। र हामीलाई जति पनि हाम्रो त्यो त्यहाँको फोहोर मैलाहरू चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ थाक लागेर बसेको अवस्था हुन्छ। त्यो बेला हामीले यो प्रोडक्टहरू युज गर्दै आफूले पनि खाँदै अरूलाई पनि खुवाउँदै हामीले गयौँ भने हाम्रो स्वास्थ्य यो जति पनि भएको फोहोर मैलाहरू दिसा पिसाबबाट फ्याल्ने काम यस्तो पसिनाबाट यसले चाहिँ यो प्रोडक्टले चाहिँ अब फ्याल्ने काम गर्छ। यो चाहिँ एकदमै राम्रो हो, हाम्रो स्वास्थ्यको लागि इम्पोर्टेन्ट हो। यति भन्छु sir.
Okay, thank you so much. संसारको कुनै पनि तपाईँ कुनाबाट, संसारको कुनै पनि सहरबाट तपाईँ डिएक्सन गर्दै हुनुहुन्छ भने डिएक्सनले उत्पादन गरेका जति पनि वस्तुहरूले तपाईँको स्वास्थ्यलाई एकदमै नम्बर 1 प्रोटेक्ट गर्छ भन्ने कुरो उहाँले दिइसक्नुभयो। र संसारको कुनै पनि कुनाबाट तपाईँले डिएक्सन गर्दै हुनुहुन्छ भने वास्तवमै डिएक्सन तपाईँको आफ्नो पर्सनल लाइफको लागि तपाईँले गर्नुहोला भनेर पनि उहाँले भनिसक्नु भएको छ। र सँगसँगै यदि तपाईँहरूलाई डिएक्सन गर्नको लागि एकदमै भनौँ न चाहिँ अगाडि कसरी बढ्ने, डिएक्सनको बारेमा कसरी बुझ्ने, यी यावत कुराहरूले तपाईँलाई रोक्दैछन् भनेदेखि कृपया एकपटक डिएक्सन प्रमोद युट्युब च्यानलमा गएर तपाईँले भिजिट गर्नुहोला र तपाईँले भनौँ न यो च्यानललाई चाहिँ तपाईँले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
र डिएक्सनमा तपाईँ प्रवेश भइसकेपछि कसरी अगाडि बढ्ने, नयाँ नयाँ साथीहरूलाई डिएक्सन कसरी गराउने र नयाँ साथीहरू आइसकेपछि नयाँ साथीहरूलाई डिएक्सनको बारेमा कसरी बुझाउने, यी कुराहरूले तपाईँलाई रोकिरहेको छ भने यसै डिएक्सन प्रमोद युट्युब च्यानलभित्र तपाईँले चाहिँ यी यस्ता खालका सामग्रीका भिडियोहरू तपाईँले प्रशस्त मात्रामा पाउनेछन्। र आजको अन्तिम हामी चाहिँ भनौँ न अन्तिम घडीमा छौँ र अन्तिम घडीमा म के भन्न चाहन्छु भने हाम्रो चाहिँ आजको गेस्ट नरमाया गुरुङ म्याडमलाई म के अनुरोध गर्न चाहन्छु भने डिएक्सन प्रमोद युट्युब च्यानल सँगसँगै तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँहरूलाई अन्तिम म्यासेज तपाईँ के दिन चाहनुहुन्छ म्याडम?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने मेरो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई कतिवटा कुराहरू होइन अब राम्रोसँगले स्पष्ट बुझ्नु भएको छैन भने होइन डिएक्सनको बारेमा कतिवटा साथीहरू अब अन्यलमा नै परिराख्नु भएको छ भने पनि अनि उहाँहरूले अनि हामी हाम्रो प्रमोद सर युट्युब च्यानलमा गएर कतिवटा कुराहरू त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। र अनि जति पनि अब फेस टु फेसै गफ गर्नु सक्नुहुन्छ भने पनि हाम्रो सरहरू एकदमै रेडी हुनुहुन्छ। जति बेला तपाईँहरूलाई खाँचो पर्छ, कतिवटा कुराको आवश्यक पर्छ बुझ्नु बुझाउनुमा आफूलाई अप्ठ्यारो पारेको ठाउँमा चाहिँ यस्तो पर्यो भनेर भन्नुहोला। जसरी भए पनि हामी त्यो चाँडै हामी त्यसलाई सहज बनाउन सक्नेछौँ भन्छु सर। अनि अब जतिजना हुनुहुन्छ अहिले नयाँ साथीहरू, अब हाम्रो जति पनि सधैँ निरन्तर जुम मिटिङ भइराखेको छ। मैले जति पनि साथीहरूलाई सेयर गरेको छु जुम लिङ्क, अब त्यो लिङ्कमा गएर हजुरहरूले पनि सुन्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ। अहिले अब च्यानलमा सरको च्यानलमा जान्छ, अब युट्युब च्यानलमा गएर हजुरहरूले बोलेको पनि अब त्यहीँनिर रेकर्ड बसिराखेको हुन्छ। अनि हजुरहरूले कस्तो भयो, के भयो, अनि कस्तो कुराहरू सोध्नु मन लागेको छ होइन, अब कतिवटा कुराहरू सोध्नु मन लागेको छ भने त्यहाँ गएर आफू एटेन्ड भएर कुरा सुनेर हजुरले पनि बोल्नु सक्नुहुन्छ, सोध्नु सक्नुहुन्छ। आफ्नो समस्या यस्तो भइराखेको, अब जतिजना हुनुहुन्छ नि समस्यामा अब ग्रस्त भइराखेको, के भएर अब राम्रो भइराखेको छैन, कसरी खानुपर्ने, अब खाने यो टाइममा पो मिलेको छैन कि टाइम, त्योहरू अब सरहरूले पनि भनिदिनुहुन्छ। अनि आफ्नो स्वास्थ्य आफै राम्रो राख्दै अरू साथीहरूलाई पनि सेयर गर्दै अब हजुरहरू पनि अघि बढ्नु होला भन्न चाहन्छु। जति पनि हजुरहरूलाई साथ सपोर्ट चाहिन्छ हामी दिन तयार छु भन्न चाहन्छु sir.
Okay, thank you so much Narmaya Gurung madam, जो तपाईँले चाहिँ एकदमै आजको भ्यालुएबल टाइम डिएक्सन प्रमोद युट्युब च्यानललाई दिनुभएको छ। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु डिएक्सन प्रमोद युट्युब च्यानलको तर्फबाट। र जति पनि तपाईँले आज दिनुभएका चाहिँ म्यासेजहरूले, आशा गरौँ यो म्यासेजले धेरै नेपालीहरूलाई, जति पनि भनौँ न विश्वको चाहिँ अलग अलग कन्ट्रीमा रहनुभएका चाहिँ आम नेपालीहरूले चाहिँ एउटा महिलाले अमेरिका जस्तो राष्ट्रमा बसेर डिएक्सन गर्न सक्छन् भने हामीले पनि गर्न सक्छौँ भन्ने चाहिँ एउटा यो एउटा एकदमै होल प्याकेजको चाहिँ म्यासेजले धेरै राम्रो काम गर्नेछन्। र तपाईँको जति पनि बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँको यो आजको सेसन हेरेर, आजको सेयरिङ हेरेर उहाँहरूले पनि पक्कै पनि डिएक्सनमा अगाडि बढ्नको लागि एकदमै उत्साहितका साथ अगाडि बढ्नेछ, उमङ्गका साथ अगाडि बढ्नेछ भन्ने पनि एकदमै हामी विश्वास गर्दछौँ। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण जति पनि अहिले डिएक्सन प्रमोद युट्युब च्यानल हेरिरहनु भएको यहाँहरू सबैजनालाई म प्रमोद तामाङको तर्फबाट दशमलव जोडी नमस्ते, thank you so much. यसरी नै हेरेर साथ र सपोर्ट दिनुहोला भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much. Okay, bye bye.